माइत जानुभन्दा अगाडि अल्छी अघि आएर घरमा यति धेरै अन्डा पार्छ साथीहरू, यति धेरै अन्डा। अभागी खप्पर जहाँ गए पनि ठक्करै थोरै खानाले पनि नपुग्यो होला। एभ्रिवान, झुर्ले नमस्ते, good morning, welcome back to my YouTube channel again in म हो आरती मगर। अनि तपाईहरुको साथमा फेरि पुरै अर्ग्यानिक गाउँले जीवनशैली भ्लग लिएर तपाईहरुसँग जोडिन आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चरामै छु भन्नुपर्छ। अझै माइत छ है साथीहरू, म चाहिँ बेलुकी जानु पर्ला घर भनेर है माइत छु, खाना पकाउँदैछु साथीहरू। अनि तपाईहरुले के गर्दै हुनुहुन्छ कृपया सेयर गर्नुहोला। र मेरो च्यानलमा नयाँ साथीहरू जो दिन आउनु भएको छ भने तपाईहरुलाई पनि धेरै धेरै स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा। र पुरानो साथीहरूलाई पनि धेरै धेरै सम्झना छ भन्न चाहन्छु साथीहरू। अनि मेरो भ्लग तपाईहरुलाई कस्तो लाग्छ अनि अझै कति के कस्तो कुराहरू सुधार्नु पर्छ कृपया प्रतिक्रिया जनाउन सक्नुहुन्छ साथीहरू। सो त्यही हो, नयाँ नौलो हालखबर त केही छैन हो। घाम लागेको छ यहाँ, घाम तापेर बसिरहेको छु म चाहिँ खाना पकाउँदै। वा के गरेको र त्यहाँ? आजको मौसम फेरि यस्तो गरेको छ, आजभोलि चाहिँ सबै तुवालो लागेर केही देखिँदैन साथीहरू। हेर्नुहोस् त, यी यस्तो डाँडा काँडा त के देखिन्छ र, त्यस्तो केही देखिँदैन। म चाहिँ अब यहाँ भाँडा माझ्दैछु साथीहरू, धेरै छ भाँडा माझ्ने चाहिँ। म चाहिँ यहाँ भाँडा माझ्दैछु। हाम्रो बज्यैको ड्युटी सुरु भइसकेको छ त्यहाँ। हाम्रो बज्यै त्यस्तो बुढी भए पनि यति सब सरसफाइ गरेर बस्नुहुन्छ कि साथीहरू। हेर्नुहोस् त यहाँ यो पल्लो घर अल्लो घर सबै रक पारेर बस्नुहुन्छ। यहाँको हाम्रो आलु चाहिँ यस्तो भएको छ गाइजहरू। सो मैले चाहिँ यहाँ खाना बसालेको हो साथीहरू, यहाँ खाना पकाउँदैछु। हाम्रो त यहाँ झ्याल पनि खोल्दैनन्, अँध्यारो पो छ त। ए म चाहिँ यहाँ खाना पकाउँदैछु साथीहरू, आगो त मरेछ फेरि। ल म चाहिँ यहाँ खाना पकाउँदैछु, मेरो भ्लग हेर्दै गर्नु होला है त साथीहरू। म त थाकेछु क्या, आया मलाई त कपाल दुखेछ त। खाना खाँदैछन् साथीहरू यहाँ जेठाबा, बाबु, नानी, बजैले। हामी चाहिँ खाएको छैनौँ खाना। म चाहिँ यहाँ खानासाना खाएर पनि अहिले यहाँ घुरिन बढाउँदैछु है। अनि जिउ पनि कस्तो कस्तो भएको छ कि सन्चो नभए जस्तो भएको छ है साथीहरू। कि माइत आएर अल्छी लागेछ हो यो जिउलाई, एकदम सन्चो नभए जस्तो, हिमालय घुमाए जस्तो कस्तो न कस्तो भइरहेछ साथीहरू। अब यहाँ माइत जानुभन्दा अगाडि अल्छी अघि आएर बस्छ अरे भन्छन्, हो रहेछ कि क्या हो साथीहरू। एकदम अल्छी लागेर कि त्यसै त्यसै सुत्दै खाँदै गरौँ जस्तो भएको छ नि। यहाँ खाना गराएर खाने दिने मान्छे भए त साथीहरू के गर्नु हो। अब अभागी खप्पर जहाँ गए पनि ठक्करै ठक्कर भने जस्तो छ। यहाँ बल्ल बल्ल खाना पकाएर खाइसक्यौँ, भाँडा पनि माझिसक्यौँ। अब चाहिँ यहाँ घुरिन बढाउँदैछु साथीहरू मैले चाहिँ। अनि यहाँ मैले चाहिँ घर लिपिदिने भनेको यस्तो छ, बुढाबुढी अझ त्यही माथि। धन्न हाम्रो बज्यै चाहिँ एकदम सफा सुग्घर भएर बस्ने मान्छे परेर पो त साथीहरू। अहिले चाहिँ यहाँ घाममा यसरी तेल लगाउँदैछन् बज्यैले चाहिँ। के गरेको र? उही कामदारी त्यस्तो जता गए पनि त्यस्तै छ त्यो कामदारी, कामदारी जता गए पनि त्यस्तै छ साथीहरू। हया भन्छ नि त, अब माइत जानुभन्दा अगाडि अल्छी अघि गएर बस्छ अरे माइत भन्छन् साथीहरू। त्यस्तै भएछ कि क्या, मलाई त यति अल्छी लागेर यो गर्मी भएर सुतम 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 भइरहेछ, के गर्नु, गाह्रो छ नि साथीहरू जिन्दगी।
अब यहाँ बिहानभरि खाना पकाउँदा पकाउँदा त्यही माथि यहाँ टिनले छोएको भएर एकदम गर्मी हुन्छ नि त। टिनले छोएको घरमा त ढुङ्गाले छोएको भन्दा एकदम गर्मी भएर साथीहरू। अब यहाँ भए ल म चाहिँ यहाँ घुरेन बढार्दैछु। अब यहाँ एकछिनपछि भेट्छु है त साथीहरू तपाईँहरूलाई। गरिबै छ है साथीहरू घर अहिले त। अनि माइत आउन पनि गएर लान्छ। कोही बाबाआमा गोठमा कोही छैनन्, दाइ जेठा बाबु बोजू मात्र हुन्। माइत आउन पनि गएर लान्छ साथीहरू। कोही बेला बगाले सानो सानो बगाले हुँदा कति थोरै खानाले पनि नपुग्यो होला, अनि थोरै अलौले पनि नपुग्यो होला, सानो ठाउँले पनि नपुग्यो होला। अहिले त दुईटा घर छ, मान्छे कोही छैनन्, सुनसान छ साथीहरू। माइत पनि यस्तो छ, माइत पनि गएर लान्छ। दिदी भाइ हुँदासम्म कति आउँथ्यो नि त माइत। आजभोलि त खोइ, आजभोलि फेरि अब जति बेला नभयो उति आफ्नै घरको झन्झट, आफ्नै कुराहरू के के हो के के हुन्छ साथीहरू। लगसलग माइत आउने हो, केही पनि गएर लान्छ माइत पनि साथीहरू। अब कोहीलाई गोठ धन्दा गर्नु पऱ्यो, खेतीपाती गर्नै पऱ्यो, त्यसैले गोठ धन्दा कस्ती पारेर बाबामा चाहिँ यो गोठै रुनुहुन्छ। यहाँ बुढी बजे एउटा दाइ ठुलो बाबा मात्र हो साथीहरू घरमा बस्ने। घर पनि लिपिसकेँ अनि बोजूको लुगा पनि धोइदिइसकेँ। मैले पनि अलिकति नुहाएँ, बाबुलाई पनि अलिअलि नुहाइदिएको छु। ए मैले धोइदिएको है साथीहरू। यस्तो लुगा उठाइछ कि नि अर्को त के भर्खरै गर्छ र यस्तो। यी सिरकको खोलहरू तन्नाहरू धोइदिएँ बोजूको। अरू चाहिँ हिजो अस्ति धोएको रहेछन् बोजूले, मैले चाहिँ आज यति लुगा पनि धोइदिएँ। अब यो बेसार नगर न छोरा, यो पिस्न लगिदिने भनेर यहाँ सुकाइदिएको हो। सुकी छ आयुष त, आयुष मजाले पो सुकेछ बेसार त। यस्तो सबै सुकिसकेछ साथीहरू। अब चाहिँ म यसलाई उठाउँदैछु। अब कपाल त जम्मा फुरफुर फुरफुर भएर जम्मा भुवादार कपाल भएर साथीहरू मेरो चाहिँ के गर्नु यस्तो जिन्दगी। जाहेर पनि घर जान लागि है। के क्याले छ र यहाँ यस्तो फेरि? यो भयो बेसार, पिस्दिन लगिदिने बेसार। मैले यहाँ बोतल लाँदैछु।
बेसार उतर पोहोरमा बेसार फेरि
आइया के गर्छौ र?
अब त अस्ति म थोप्पो लगो उता उनीहरू लगो थोप्पो थोप्पो बाँचेको फेरि।
के? ल म त गएँ, बाई बाई गर।
दाइ।
ल साथीहरू हामी चाहिँ घर गएको है, दिदीको घर बाट पनि आइसक्यो। अब चाहिँ यसो यहाँ बारीतिरको हालखबर बुझौँ भनेर म चाहिँ यहाँ बारीमा आएको छु। अनि मेरो बारीको हालत चाहिँ यस्तो छ, हेर्नुहोस् त। यो बाक्लो भएर यसलाई कहाँ लगेर सार्ने होला, ठाउँ पनि छैन। म चाहिँ यहाँ बारीमा यसलाई कुटाएर मोलालेर उता आधी जति हालेको, हेर्नुहोस् न कति छलङ्ग छुट्टीको कि साथीहरू। उता यो र टु हेर्दा त कति फरक छ नि। यस्तै गराउनु पर्छ यहाँ अहिले चाहिँ मैले। सो मेरो भ्लग हेर्दै जानु होला है त गाइसहरू। हेर्नुहोस् त साथीहरू, सबै यस्तो किरा लागेर यो बन्दामा त यस्तो किरा लागेको छ। दुई दिन भयो नमारेको, फेरि यतिको फुल पारेर हेर्नुहोस् नि, क्या गर्ने हो यसको। अझ धन्न दिएको मारेर अलि कति भए पनि होला जस्तो छाता आइरहेको छ साथीहरू। यो नमार्ने भने त फेरि हुँदैन नि, त्यही भएर दुःख गरेको बन्दा काउले त्यत्तिको खेर जान्छ नि साथीहरू। म चाहिँ हिजो माइत गएँ, आज आएको छु। आज आउँदा यति धेरै फुल पारेको छु। आमामामा, यो पुतलीले गर्नुपर्छ नि फेरि। अब यसलाई देखेपछि मारेर हुने होला के अरे सावधान। अरू त के गर्नु र है, के गरेर मर्छ र है यो, थाहा छैन हो, थाहा छैन गाइजहरू के गरेर मर्छ भन्ने कुरा। यहाँ यति धेरै पुतलीले अन्डा कति छिटो पारेको हो के। यस्तो हेर्नुहोस् त कस्तो छ यहाँ, यस्तो भएर एक दिन दुई दिनको अन्तरालमा यति धेरै अन्डा पार्छ साथीहरू, यति धेरै अन्डा पार्छ कि के गर्नु र हो जिन्दगी त यस्तो पो छ त। यहाँ पनि चाहिँ यस्तो पारेर मारिदिन्छु साथीहरू मैले चाहिँ। अब एक मार्न अब के अरे बन्दा होइन, यहाँ टमाटरको बिउ जमाउनलाई मैले अस्ति बिउ बिजाएको आज जमाउन लागेको छु साथीहरू। अरूले चाहिँ के भन्छ अरे चालिसके, मैले त आज भोलि पो जमाउँदैछु, पछाडि खानुहुन्छ नि त, त्यही भएर आज भोलि पो जमाउँदैछु। यहाँ यति धेरै अन्डा पारेर किरा बनिसकेको छ यहाँ त। ला तैँले गर्नु गरेछस्, कति धेरै धेरै अन्डा पारेका हुन् यस्ता यो पुतलीले। यी सबै ती अन्डा मारेर यस्तो यस्तो भएको छ। यो नमार्ने भनेदेखि सफा हुन्छ साथीहरू। अझ कति छिटो हुर्किसकेको कि यहाँ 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 यी हेर्नुहोस् त, यहाँ किरा, यी सानो सानो किरा, यो यति सानो छ यहाँ। अहिले फेरि यो खाँदै खाँदै यति ठुलो हुन्छ नि साथीहरू। यो हुर्किन दिने भने बारीभरिको सबै तरकारीहरू सबै मेटिदिन्छ। त्यसैले यो अन्डामै मारेपछि बल्ल अलि हुर्किन्छ के अरे, नमारेपछि फेरि त्यस्तै दुःख गरेको माटैमा मिल्छ। यी अरूले पनि हेरिदिने भए पो जस्तो हालमा छोड्यो त्यस्तै हुन्छ। खाने बेला मात्रै खोज्छन्। म त क्या गरौँ र, क्या गरौँ र। तिमीहरूको हालखबर के छ? तिमीहरूको हल्ली चल्ली सन्चो बिसन्चो के भइरहेछ यहाँ? यति धेरै चाहिँ यस्तो छ साथीहरू बारीको हालत। दिनका दिन हेर्नुपर्छ यहाँ। अर्को यो लाई किरा भन्ने पनि छ कि यहाँ, जति मारे पनि नहुने तलाई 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 किरालाई जति मारे पनि हुँदैन। साथीहरू म चाहिँ यहाँ बार बनाउँदैछु है। अब छोरा मान्छे भए पनि नभए पनि यस्तै छ मेरो जिन्दगी। के के काम गर्नुपर्छ, के के काम गर्नुपर्छ। यहाँ बन्डा लगाएको सबै बार यसो गर्छ, बार गर्छ। त्यही भएर चाहिँ यहाँ मैले बार बनाउन लागेको छु।
त्यस्तै राख।
अब चाहिँ भ्लग बन्द गर्छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो हो मेरो भ्लग, मेरो गाउँले जीवनशैली भ्लग? म चाहिँ माइतबाट आएर पनि यहाँ फेरि यस्तो काम गर्दैछु। अब आफै नगरी हुँदैन, अरू कसले गरिदिन्छ र, कसको गर्नु
मम्मी किन भलग गर्ने त? स्टप गर्ने
आजको के कसले गरिदिएला भन्नु छ र साथीहरू, त्यसैले आफै गर्दैछु यहाँ। अब चाहिँ भ्लग बन्द गर्छु है साथीहरू म चाहिँ।
किन?
अनि तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला
आ एउटा खाइदे त, खाइदिन लास्ट एउटा त
भन्दै फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजलाई bye bye.
दिनु दुईटा।
Thank you for watching my vlog. Bye bye.